ॐ श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदौ राधिका कृष्णो भजेयं कुञ्जगामिनौ श्रीराधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरवन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम्। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र श्रोतृवृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले हाम्रो यो च्यानलको माध्यमबाट सनातन धर्मका विभिन्न पक्षहरूका रहस्यहरू र सनातन धर्मका उत्कर्षहरू हेर्दै सुन्दै आइरहनु भएको छ र हजुरहरूका प्रेरणाले गर्दा हामीहरूलाई पनि यी आफ्ना जुन मूल तत्त्वहरू छन्, वैदिक सनातन धर्मका जो तत्त्वहरू छन्, पक्षहरू छन्, तिनीहरूको विषयमा चर्चा, परिचर्चा, चिन्तन आदि गर्ने हामीलाई उत्साह बढिरहेको छ, भइरहेको छ। र त्यही क्रममा आज म हजुरहरूको अगाडि भगवती गङ्गाजीको दिव्य उत्कर्ष प्रकट गर्न लागेको छु। किनभने यो जुन वैशाख शुक्ल सप्तमी गङ्गोत्पत्ति सप्तमीका रूपमा प्रसिद्ध छ, भगवती गङ्गाजी प्रकट हुनुभएको दिनको रूपमा यो प्रसिद्ध छ र त्यसै कारणले गङ्गाजीको दिव्य उत्कर्ष, दिव्य महत्त्व हजुरहरूको अगाडि प्रस्तुत पुनः गरौँ भनेर मैले यो निवेदन गर्न लागेको हुँ। भगवती गङ्गाजी सारा नदीहरूमा अत्यन्त श्रेष्ठ हुनुहुन्छ, सम्पूर्ण नदीहरूकी रानी हुनुहुन्छ, अत्यन्त पवित्र हुनुहुन्छ भगवती गङ्गाजी। र गङ्गाजीका दिव्य पवित्रताको चर्चा, भगवती गङ्गाजीको उत्कर्षको चर्चा वेद आदि शास्त्रहरूदेखि नै पाइन्छ। किनभने सनातन धर्मका मूल मर्म स्वरूप जो वेद छन्, वेदमा नै मन्त्रहरूमा आए इमं मे गङ्गे यमुने सरस्वती भनेर गङ्गाजीका दिव्य नाम आएका छन्, यमुनाजीका नाम आएका छन् र सरस्वतीजीका नाम आएका छन्। र तीमध्येमा पनि सबभन्दा पहिले जो गङ्गाजीका नाम आएका छन्, गङ्गाजी सर्वश्रेष्ठ नदी हुनुभएको हुनाले, नदीहरूकी रानी हुनुभएको हुनाले गङ्गाजीको नाम पहिले यो आएको हो। र भगवती गङ्गाजी अत्यन्त पवित्र हुनुहुन्छ, अत्यन्त महान हुनुहुन्छ। र हाम्रो यो आर्य सनातन जुन वैदिक संस्कृति छ, यो वैदिक संस्कृति वेददेखि लिएर पुराण, त्यसै गरी धर्मशास्त्र, त्यसै गरी अरू सारा नीतिशास्त्रहरू, तन्त्रशास्त्रहरू, सम्पूर्ण शास्त्र।
भगवान रामचन्द्रले लङ्कामाथि विजय प्राप्त गरेर भगवती सीताजीलाई साथमा लिएर र त्यसगरी लक्ष्मणजीलाई साथमा लिएर विभीषणजीहरू सबैलाई साथमा लिएर हनुमानजीहरू जस्ता महावीरहरूलाई साथमा लिएर जब भगवान रामचन्द्र अयोध्यातिर फर्किन लागिबक्सेको हुँदैन भनेर शास्त्रले जो प्रतिपादन गरेका छन्, तर वास्तवमा ती शास्त्रका प्रतिपादनलाई पनि गङ्गाजीले विचित्र किसिमले उल्लङ्घन गर्नुभएको छ। किनभनेदेखि अन्त ज्ञान नभइकन कहीँ पनि मुक्ति प्राप्त हुँदैन, तर भगवती गङ्गाजी जहाँ हुनुहुन्छ, भगवती गङ्गाजीको जलमा यदि शरीर छोडियो भने तत्त्व ज्ञान नभइकन पनि स्वतः सिद्ध मोक्ष प्राप्त हुन्छ, स्वतः सिद्ध दिव्य गति प्राप्त हुन्छ र अपुनरावृत्तिको स्थिति प्राप्त हुन्छ। र यसरी काशीमा मरणान मुक्ति भनेर जो बताइएको छ, काशीमा जसले शरीर छोड्नुहुन्छ उहाँले मोक्ष प्राप्त गर्नुहुन्छ भन्ने जो शास्त्रका वचन छन्, वेदका वचन छन्, पुराण आदिका धर्मशास्त्र आदिका वचन छन् र वास्तवमा ती वचनको पनि अन्तर गूढताभित्र, अन्तर निगूढताभित्र गङ्गाजीकै उत्कर्ष त्यहाँ चाहिँ आएको छ। गङ्गाजीको उत्कर्ष त्यहाँ चाहिँ लुकेका छन्, किनभने भगवती गङ्गाजीको संस्पर्श, गङ्गाजीको सान्निध्य जब काशीलाई प्राप्त भयो त्यसपछि काशी मोक्ष दिन समर्थ हुनुभयो। र भगवान शङ्करजीको जटाजुटमा गङ्गाजी निवास गर्नुभएको हुनाले र यसरी भगवान शङ्करजीका अत्यन्त प्रिय नगरी काशीपुरी भएका हुनाले यसरी भगवान शङ्करजी जो विश्वनाथका रूपमा काशीमा निवास गरिबक्सेको छ, भगवती जगदम्बा पार्वतीजी अन्नपूर्णाजीको रूपमा जो निवास गरिबक्सेको छ र यसरी गङ्गाजीको उत्कर्षले गर्दाखेरि नै भगवान शङ्करजी काशीमा जसले शरीर छोड्छन् त्यस्ता सारा जीवहरूलाई तारक मन्त्रको उपदेश गरेर, भगवान रामका दिव्य मन्त्रको उपदेश गरेर यसरी चाहिँ मोक्ष प्रदान गरिबक्सिन्छ भन्ने कुरा आएको छ। र त्यहाँ पनि यसरी काशीकै उत्कर्ष, काशीकै महत्त्व त्यहाँ पनि आउँछ। र यसरी गङ्गाजीको यति ठुलो प्रसङ्गमा प्रशंसा भएको छ, किनभने जति पनि सनातन शास्त्रहरू छन्, वेदादि शास्त्रहरू र वेदानुकूल जो अरू शास्त्रहरू छन्, ती कुनै पनि यस्ता शास्त्र छैनन् जुन शास्त्रले गङ्गाजीको प्रशंसा नगरेका हुन्। जुन सुकै शास्त्रमा पनि गङ्गाजीको प्रशंसा आएको छ। र यसरी संस्कृतका विद्वानहरू, संस्कृतका कविहरू, ऋषि महर्षिहरूले त वर्णन गर्नुभयो, भाषाका जो कविहरू हुनुहुन्छ, भाषाका कविहरूले पनि गङ्गाजीको यति ठुलो उत्कर्षको वर्णन गर्नुभएको छ। र हाम्रा आदिकवि भानुभक्तले रामायणमा गङ्गाजीको जो उत्कर्ष बताउनु भएको छ, भगवती सीताजी भगवान रामचन्द्र लक्ष्मणजीका साथ जब जङ्गलमा सवारी हुन लाग्यो त्यतिखेर भगवती सीताजी गङ्गाजीसँग निवेदन गरिबक्सिन्छ, हे जगन्माता, हे गङ्गाजी, आज हामी त बडो अप्ठ्यारो स्थितिमा यसरी 14 वर्षको लागि जङ्गलमा जान लागेका छौँ र आज हामी हजुरको पूजा गर्ने, हजुरको आराधना गर्ने सामग्रीहरू पनि हामीसँग छैनन्। तर जब भगवान रामचन्द्र आफ्ना उद्देश्य पुरा गरेर लङ्कामाथि विजय प्राप्त गरेर जब फेरि फर्किने बस्नेछ, हामी जब सँगै आउनेछौँ त त्यतिखेर अवश्य पनि हजुरको हामी विधिपूर्वक पूजा गर्छौँ। आज केवल नमस्कार गरेर मात्रै हामी जङ्गलमा जान लागेका छौँ। जगतजननी महालक्ष्मी भगवती सीताजी गङ्गाजीको अगाडि निवेदन गरिबक्सिन्छ, फिर्दामा म पूजा अवश्य गरौँला, सामग्री जम्मा गरी जान्छु आज वनमा। केवल नमस्कार गरी भगवती सीताजी आज्ञा हुन्छ, हे माता।
जो महत्त्व छ, महर्षि वाल्मीकिले वाल्मीकि रामायणमा भगवान रामचन्द्र जङ्गलमा सवारी हुने बेलामा पनि उहाँले गङ्गाजीको महत्त्वको गान गर्नुभएको छ। तत्र त्रिपथगाम दिव्याम शीततोयाम असैवलाहम ददर्श भनेर त्यहाँ बताइएको छ। यसरी चाहिँ भगवान रामचन्द्र जब जङ्गलमा सवारी हुन लागेको थियो, त्रिपथगा जो गङ्गाजी हुनुहुन्छ, जसको स्वर्गमा पनि गति छ, जसको पृथ्वीमा पनि गति छ र जसको सुतल लोकमा पनि गति छ, त्यस्ती भगवती गङ्गाजीलाई भगवान रामचन्द्रले जब दर्शन गरिबक्स्यो र यसरी भगवान अत्यन्त श्रद्धावान भइबक्स्यो र भगवती गङ्गाजीको भगवानले त्यहाँ दर्शन गरेर जल आचमन इत्यादिहरू गरिबक्सेका यी परम पावन प्रसङ्गहरू महर्षि वाल्मीकिले जो उठाउनु भएको छ र गङ्गाजीको यस्तो दिव्य महत्त्व छ। र भगवान शङ्करजी पनि गङ्गाजीलाई आफ्ना शिरमा राखेर धन्य धन्य हुनुभएको छ। र यसरी यत्पादशोक सुतो जलेन मूर्धे तीर्थेन मूर्धे धिकृतेन शिव शिवावुत भागवतमा आएको छ, जुन भगवती गङ्गाजीलाई आफ्ना शिरमा राखेर भगवान शङ्करजी यसै पनि शिव भइबक्सिन्थ्यो र गङ्गाजीको प्रभावले गर्दाखेरि भगवान शङ्करजी झन् महाशिव भइबक्स्यो। संसारलाई सारालाई पवित्र गर्ने शक्ति भगवान शङ्करजीलाई प्राप्त भयो र भगवान शङ्करजीलाई पहिले जो ब्रह्म हत्या प्राप्त गरे भएको थियो, गङ्गाजीकै प्रभावले गर्दाखेरि, गङ्गाजीकै सेवनले गर्दाखेरि भगवान शङ्करजी यसरी ब्रह्म हत्याबाट पनि मुक्त भइबक्सेको थियो। यति ठुलो महत्त्व भगवती गङ्गाजीको छ र यसरी जुनसुकै हिन्दूले पनि अन्तिम अवस्थामा गङ्गाजीमा जान पाए हुन्थ्यो भन्ने यस्तो प्रार्थना गर्नु यो सबैको यो कर्तव्य हो। जगत जननी गङ्गाजीले सारा संसारलाई पवित्र गराउनुहुन्छ, सारा संसारको मङ्गल गराउनुहुन्छ। अहिले भारत राष्ट्रमा जुन किसिमको एक किसिमको सनातन धर्मको उत्थानको समय जो आएको छ, सनातन धर्मकोले जुन व्यापक स्वरूप लिइरहेका छन्, आफ्नो वास्तविक स्वरूप लिइरहेका छन् र यसरी त्यो प्रवाह हाम्रो देशमा पनि जुन आएको छ, सनातन धर्मको दिव्य उत्कर्ष जो यहाँ पनि अब बिस्तारै जो देखिँदै जानेछ, त्यसमा सबभन्दा ठुलो हात भगवती गङ्गाजीको छ। किनभने अहिले भारतका जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले काशीबाट उठ्ने बेलामा चुनावमा उहाँले उम्मेदवारी दिँदाखेरि जो भाषण गर्नुभएको थियो ती भाषण अत्यन्त महनीय छन्। उहाँले भन्नुभएको थियो, म आफै यहाँ आएको होइन, भगवती गङ्गाजीले मलाई बोलाउनु भएको हो र भगवती गङ्गाजीको प्रेरणाले म यहाँ आएको हुँ र अवश्य पनि भगवती गङ्गाजीको कृपाले गर्दा यो भारतवर्षलाई म संसारमा अत्यन्त शक्तिशाली बनाउँछु, अत्यन्त दिव्य बनाउँछु, अत्यन्त महान बनाउँछु भनेर उहाँले जो प्रतिज्ञा गर्नुभएको थियो पहिले, र गङ्गाजीकै प्रभावले उहाँले त्यत्रो विशाल जनमतलाई लिएर उहाँले चुनाव पनि जित्नुभयो, प्रधानमन्त्री पनि हुनुभयो र फेरि अर्कोपल्ट पनि उहाँले गङ्गाजीकै आश्रय लिनुभयो र गङ्गाजीकै आश्रय, गङ्गाजीकै कृपाले र गङ्गाजीमा उहाँले जो आरती इत्यादिहरू गर्नुहुन्छ, गङ्गाजीको जो पूजा गर्नुहुन्छ, भगवान विश्वनाथको जो दर्शन गर्नुहुन्छ, अन्नपूर्णा माताजीको जो दर्शन गर्नुहुन्छ र उहाँकै कृपाले फेरि उहाँले प्रचण्ड बहुमतद्वारा जो चाहिँ चुनाव जित्नुभयो र उहाँले त्यस्तो एउटा शक्तिशाली जुन एउटा राजनैतिक सङ्गठनको माध्यमद्वारा उहाँले जो चुनाव जितेर अहिले जो शासन गरिरहनु भएको छ र यी सबैमा गङ्गाजीको ज्यादै ठुलो हात छ। गङ्गाजीकै दिव्य कृपाले यी सारा भएका छन्। त त्यस कारणले यसरी गङ्गाजीको सृष्टिको सुरुदेखि लिएर सत्ययुगदेखि लिएर अहिले कलियुगको यो अत्यन्त विकट परिस्थितिमा, विकराल परिस्थितिमा पनि त्यत्तिकै ठुलो महत्त्व छ। त्यसकारणले हामीहरू सबैको यो कर्तव्य हो, एकपल्ट गङ्गाजीको दर्शन हामी सबैले गर्नुपर्छ, गङ्गाजीको पूजन गर्नुपर्छ, गङ्गाजीको स्तुति गर्नुपर्छ, गङ्गाजीको चिन्तन गर्नुपर्छ र अन्त्यमा गङ्गाजीमा शरीर छुट्न पाए हुन्थ्यो भन्ने यस्तो किसिमको कामना गर्नुपर्छ। र यदि सशरीर नै गङ्गाजीमा पुग्न सकिएन भने पनि प्रत्येक दिन गङ्गा स्नान गर्ने बेलामा बिहान गङ्गाजीको नाम लियो भने पनि भगवती गङ्गाजी प्रसन्न हुनुहुन्छ। गङ्गा गङ्गेति यो ब्रूयात योजनानां सतैरपि तस्य पापानि नश्यन्ति विष्णुलोकम सगच्छति शास्त्रले जो बनाएका बताएका छन्। र यसरी घरमै बसेर पनि जसले गङ्गा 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 भनेर यसरी चाहिँ स्नान गर्नुहुन्छ भने योजनामा सयौँ योजन 400 कोस टाढाबाट बसेर पनि यदि स्नान उहाँहरूले गर्नुहुन्छ भनेदेखि यसरी भगवती गङ्गाजीले उहाँहरूमाथि कृपा गर्नुहुन्छ र उहाँहरू अत्यन्त पवित्र हुनुहुन्छ, सम्पूर्ण पापबाट मुक्त भएर अन्त्यमा दिव्य गति, विष्णु गति, विष्णु लोक, वैकुण्ठ धाम उहाँले प्राप्त गर्नुहुन्छ। र यसरी जो गङ्गाजीको भक्त हुनुहुन्छ उहाँप्रति भगवान नारायण पनि अत्यन्त कृपालु भइबक्सिन्छ।
र भगवान शङ्करजी पनि अत्यन्त कृपालु होइबक्सिन्छ, किनभने शङ्करजीको जति प्रिय भगवती गङ्गाजी हुनुहुन्छ, भगवान नारायणको पनि त्यति नै प्रिय हुनुहुन्छ, किनभने साक्षात् भगवानका चरणारविन्दबाट नै गङ्गाजी प्रकट हुनुभएको हुनाले गङ्गाजीमा त्यस्तो सामर्थ्य शक्ति प्राप्त भएको हो संसारलाई पवित्र गराउने। त त्यस कारणले त्यस्ती भगवती गङ्गाजीका उत्पत्ति सम्बन्धी यी प्रसङ्ग परेका हुनाले र यी वैशाख शुक्ल सप्तमीका दिनमा गङ्गाजीको उत्पत्ति भएको हुनाले उहाँका यी परम पावन प्राकट्य दिवसमा हामीहरू पनि गङ्गाजीको चिन्तन गरौँ, गङ्गाजीको ध्यान गरौँ र गङ्गाजीको पूजन गरौँ र त्यसै गरी गङ्गाजीका जो सहस्र नामहरू छन् र त्यो स्तोत्रहरू छन् तिनको पाठ गऱ्यौँ र श्रद्धापूर्वक गङ्गाजीको यसै हामीले आराधना गर्न सक्यौँ भने, स्तुति पूजा आदि गर्न सक्यौँ भने गङ्गाजीको हामीमाथि पनि दिव्य कृपा हुनेछ र हामी पनि यो संसार समुद्रबाट सजिलैसँग पार जान सक्नेछौँ। त प्रिय जो श्रोताहरू हुनुहुन्छ, आदरणीय जो श्रोताहरू हुनुहुन्छ, भक्तवृन्दहरू, उहाँहरू हजुरहरूको अगाडि यति नै निवेदन गरेर आज यी परम पावनी गङ्गाजी सम्बन्धी जो प्रसङ्गहरू छन् म यी पुरा गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।